र रवि लामिछाने रासपाको नेतै ठग हो। त्यो के भएको छ भन्दाखेरि रविको मुद्दा, रविलाई सफाइ दिनलाई सहकारी ठगेको मुद्दा। सपना मल्ल प्रधानज्यूलाई के भन्छु भने डटेर रवि लामिछाने जस्ता ठगहरूको मुद्दा तपाईँले अब नेपाली जनताको अगाडि इन्साफ दिनुपर्छ, नाइन्साफी होइन इन्साफ दिनुपर्छ। मैले सुनेको यहाँ हामीले तिरेको करले ठगहरूको पैसा बुझाउने अरे, सहकारी पीडितको पैसो खाने ठगहरू, अमेरिकाका चोक चोकमा यिनीहरू महिला राख्ने, पासपोर्ट चार चारवटा राख्ने, चार चारवटा नागरिकता राख्ने, अनि भएभरका थारा महिलालाई उहाँ बेत बसेका महिलालाई मुख छाड्न लाउने, यहाँ अमेरिकामा राखेर नि मुख छाड्न लाउने, बोल्न नहुने, अनि यहाँ ठगेको पैसालाई तिरोस् त हामी बोल्दैनौँ। र रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन, साइबरमा लगेर हाल, म जान तयार। त्यो के भएको छ भन्दाखेरि रविको मुद्दा, रविलाई सफाइ दिनलाई सहकारी ठगेको मुद्दा, हामी पनि हेरौँ सहकारी ठगेको मुद्दा कसरी सफाइ पाउँदा रहेछन्। बालनजीलाई के भन्छु भने नि, शक्ति भनेको जनता हो, तपाईँले देख्नु भएको छ त। शक्ति भनेको बन्दुक होइन, शक्ति भनेको जनता हो। अब तपाईँको पक्षमा जनता छैन, तपाईँले बुझ्नुहोला। केही मान्छे त मुख छाड्ने राख्नु भएको छ अहिले पनि, होइन? बडा बडा भेडा जस्ता अनुहार गरेका महिलाहरूले मुख छाड्छन्, रातभरि नसुतिकन विदेशमा गएर के के बेचेर चाहिँ कसरी कमाइरहेछन् पैसो, अनि यहाँ सिकाउँछन् कहाँ कहाँ के के गर्छन्, होइन? यहाँ गर्न नसकेर विदेश भागेको छ, अनि त्यहाँ बसेर हामीलाई गाली गर्ने मान्छे राखेको छ। केपी ओलीले जुन 34 वर्षमा केपी ओलीले जुन बाटोमा पुगेको थियो नि, यो त एक महिना पनि लागेन त्यो बाटोमा पुग्न। एउटाले भन्थ्यो जैसा आया वैसा खाया फिर खाया गनाया भन्थ्यो क्या। 100 दिनसम्म नबोलौँ भन्ने हामीलाई लागेको थियो, तर बिचैमा आएर हामीले बोल्नु पर्यो, हामीलाई बाध्य बनायो बोल्नलाई। मैले धेरै मान्छेहरूको मुखबाट सुनेको थिएँ, भोट त विदेशमा बस्ने साथीहरूले आमालाई फोन गरेर आमा घन्टीलाई भोट हाल्नु होइन भने हामी घरमै आउँदैनौँ भनेर भन्थे अरे। अहिले फेरि ठ्याक्कै उल्टो के भएछ भने अब आमाहरूले भन्न थालेछन्, बाबु घरमा आउनै पर्दैन, तैँले भोट हाल्न लाइस् घन्टीलाई, घन्टीले घर भत्काइदियो, घरै छैन, अब के आउँछस्? आमाको बास त सडकमा फेरि, होइन? भनेपछि ती भोट हाल्न लाउने ती छोराहरू सोसियल मिडिया हेरेर, भरपुर सोसियल मिडिया र एल्गोरिदमको प्रयोग गरेर फाँसीवाद लादेर आज गरिबका डढेलामा डोजर चल्ने, गरिबका घरमा जुन डोजर चल्ने भत्काउने काम भयो। मैले अस्ति भनेको थिएँ एयरपोर्टबाट झर्ने बित्तिकै, बालेनजी तपाईँलाई यी गरिबको आँसु लाग्छ भनेर। ती वृद्ध अवस्थाका आमाहरू रुँदै गरेका थिए, एकल महिलाहरू रुँदै गरेका थिए, जो लघुवित्तबाट पीडित भएका थिए, जो सहकारीबाट पीडित भएका थिए, जीवनभरिको कमाइले घर बनाएको थियो उनीहरूले। कसैले मकै बेचेर, मकै पोलेर बेचेर घर बनाएका थिए, कसैले सागका मुठा बेचेर घर बनाएका थिए, कसैले गिटी बोकेर घर बनाएका थिए, कसैले घरमा रङ लगाएर मजदुरी गरेर चाहिँ घर बनाएका थिए, कसैले भारी बोकेर घर बनाएका थिए। तर ती सबै घर भत्के। ती घर घर थिएनन्, मान्छेका सपनाहरू थिए, सपनाहरू भत्के। घर भत्किनु ठुलो कुरो होइन, मान्छेको सपना भत्काउनु ठुलो कुरो हो। त्यसले गर्दाखेरि मैले त भनेको थिएँ, तीन दललाई 60 दललाई एकै ठाउँमा राखेर चुनावमा नजाउँ साथी हो भनेर होटल एभरेस्टमा मैले भन्दै गर्दा मैले त्यतिखेर भनेको थिएँ, यो सिंहदरबार र सर्वोच्च अदालतमा त्यत्तिकै आगो लागेको छैन। बालेनलाई प्रधानमन्त्री बनाएर गरिब जति लखेट्ने हो। गरिब जब बजारबाट लखेटिन्छ नि, त्यस पछाडि बजारमा केही पनि हुँदैन। किनभने गरिब पनि चाहिन्छ, धनी पनि चाहिन्छ, हामीलाई मजदुर पनि चाहिन्छ, लेबर पनि चाहिन्छ, ड्राइभर पनि चाहिन्छ, खलासी पनि चाहिन्छ, जुत्ता सिउने मोची पनि चाहिन्छ, कपाल काट्ने नाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि धनीको मात्रै सिटी बनाउन खोजियो। अहिले मैले सुन्दैछु, मैले त्यतिखेर भनेको थियो, चुनाव होस्, चुनाव भएको 15 दिन पछाडि चैत 15 भित्र, ए फागुन 15 भित्रमा बालेन प्रधानमन्त्री हुन्छन्। बालेन प्रधानमन्त्री भएको 15 दिनमा तिमीहरूले खेल हेर्नु, तिमीहरूका डढेलामा डोजर चलेन छ भनी मलाई सम्झिनु त्यतिखेर, मलाई भन्नु है तिमीहरूले भनेर मैले एभरेस्ट होटलमा भनेको थियो। यो माघको 3 गते हो कि 4 गते भनेको थिएँ मैले, माघको 3 गते 4 गते भनेको थियो। तर आज त्यही हालत भयो। देशैभरि जसरी आयो त्यसरी गयो। फेरि मान्छेलाई रुवाएर नि कहाँ सरकार रहेछ त अहिले? अहिले त भोट हाल्ने मान्छे अस्ति काङ्ग्रेस र एमाले हुँदा भयो भनेर गाउँतिर लजाउँथे, अहिले घन्टी भनेपछि लुक्न थाले अरे फेरि, होइन है हामीले त भोट हालेको छैन भन्न थाले अरे। अहिले ठ्याक्कै उल्टो भएछ कि कति यो यिनीहरूले जस्तो केपी ओलीले जुन 34 वर्षमा केपी ओली जुन बाटोमा पुगेको थियो नि, यो त एक महिना पनि लागेन त्यो बाटोमा पुग्न। एउटाले भन्थ्यो जैसा आया वैसा खाया फिर खाया गनाया भन्थ्यो क्या, जसरी आयो त्यसरी गयो। अब उनीहरूलाई लाग्छ अहिले बन्दुकको भरमा बालेनजीले अहिले शक्ति सबै आफ्नो हातमा ल्याउनु हुँदैछ केपी ओलीले जस्तै गरेर। म बालेनजीलाई के भन्छु भने नि, शक्ति भनेको जनता हो, तपाईँले देख्नु भएको छ त। शक्ति भनेको बन्दुक होइन, शक्ति भनेको जनता हो। अब तपाईँको पक्षमा जनता छैन, तपाईँले बुझ्नु होला। केही मान्छे त मुख छाड्ने राख्नु भएको छ अहिले पनि, होइन? बडा बडा भेडा जस्ता अनुहार गरे महिलाहरूले मुख छाड्छन्, रातभरि नसुतिकन विदेशमा गएर के के बेचेर चाहिँ कसरी कमाइरहेछन् पैसो, अनि यहाँ सिकाउँछन् कहाँ कहाँ के के गर्छन्, होइन? यहाँ गर्न नसकेर विदेश भागेको छ, अनि त्यहाँ बसेर हामीलाई गाली गर्ने मान्छे राखेको छ। तर जुन चिज भत्काउनु पर्ने थियो त्यो चिज भत्केन, जुन नभत्काउने थियो त्यो पहिला भत्काइयो क्या। डिपी सेठ थियो त यहाँ भत्काउनु पर्ने। 16 जना मारवाडी, 10 जना नेपाली बिचौलियाहरू थिए। मैले भनेको थिएँ त, ब्याङ्क त्यसैको, लघुवित्त त्यसैको, सहकारी त्यसैको, व्यापार त्यसैको, व्यवसाय त्यसैको, इन्सुरेन्स त्यसैको, रिइन्सुरेन्स त्यसैको, गाडीका सोरुम त्यसैका, चामल ल्याउने त्यसैको, दाल ल्याउने त्यसैको, चक्लेट ल्याउने त्यही, विदेशबाट आएको हाम्रो रेमिटेन्स ल्याउने त्यही हो कि होइन? यसका हामी गुलाम भएका छौँ। शरीर बेचेर पठाएको पैसो हेर्नुहोस् है, विदेशबाट हाम्रो चेलीबेटीहरूले दुबईका डान्स बारमा डान्स गरेर पठाएको पैसो आफू बेचिएर हेर्नुहोस्, सुत्केरी जिउ छोडेर 6 महिनाको दुधे बालक छोडेर घरमा छोडेर विदेश गएर कमाएर पठाएको पैसो शुद्ध त्यही डिप स्टेटमा जान्छ। भत्काउनु पर्ने थियो डिप स्टेट, तर भत्काए के भन्दाखेरि नि गरिबका बस्ती, गरिबका बस्ती। मैले अस्ति अलिअलि मात्रै भनेको थिएँ, 60 लाख सुकुम्बासी घरबार विहीनहरू अहिले सुतेका छैनन्, कतिखेर डोजर आउँछ भनेर। रवि लामिछाने छाती थाप्न आउँछु भन्ने, छाती थाप्ने भन्ने, गरिबका बस्तीमा डोजर चलेछ भने म छाती थाप्न आउँछु, पहिला माफियाहरूका घरमा डोजर चल्छ भनेर भनेको, माफियाकामा नमस्ते गर्न जाने, डोजर गरिबका उसमा चल्यो। अर्को खगेन्द्र सुनवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने, भड्डु जस्तो अनुहार गरेको नि, सिक्री सिक्री लगाएर हिँड्ने क्या आफै। ऊ पनि भन्थ्यो छाती थाप्न आउने भनेर, खोइ आज सुकुम्बासीलाई छाती थाप्दिने सुकुको हालत भयो। सुकुले चाहिँ फेरि नि तपाईँलाई एउटा कुरो कि गजबको कुरो छ, बालनलाई ढोक्दै भएभरका सुकुका टोलमा हरिया झन्डा, यसपालि त हामीलाई धनी पूर्जा दिन्छ भनेर खुट्टा पनि ढोगे, यत्तिकै चाहिँ हात समाउँदै सुकुले चाहिँ तेरीमा सानो त्यति गरेका थिएनन् ती महिलाहरू। एक महिना भएन हौ बाबा टिकेन, उफ्री उफ्री भोट हालेको। मैले त भन्दै थिएँ यो गरिबको सरकार होइन, यो धनीको सरकार हो, यो हाम्रो सरकार होइन, अमेरिकाको सरकार हो। यसको उद्देश्य भनेको यहाँको लिथियम, कपर, युरेनियम लाने हो र यो सरकारको उद्देश्य भनेको यहाँ विदेशी सेना ल्याउने हो र चाइना र भारतलाई फुटाउने हो। उद्देश्य त्यो हो। यो हाम्रो गरिब जनतासँगको उद्देश्य नै होइन। त्यत्तिकै सर्वोच्च अदालत र सिंहदरबारमा आगो लागेको छैन भनेर मैले भने। भन्दाखेरि पत्याएनन्। ए सुकु छोइन सक्न भएका थिए, बुरुक बुरुक उफ्रिन्थे। उफ्रिन मिल्ने भए त नि घरै नागौँला जस्तो गर्थे। अब साँच्चै भन्यो भनेदेखि मन परायो, त्यो मन पऱ्यो भने गधे पे दिल लाग्दा है, गधे पे क्या चिज है कोनि के भन्छ नि, गधे पे दिल लगी तो परी क्या चिज है भन्छ नि। अब मन परायो बालनलाई, म त बालनलाई देख्दाखेरि त बालनको अनुहार अर्कै देख्छु। होइन कता ए दारी पालेको छ, यत्रो चस्मा लगाएको छ, चस्मा खोलेको छैन, अनुहार राम्रै, म त उसको जस्तो देख्छु। महाभारतको रामायणको त्यो ऊ जस्तो के भन्छ श्रीलङ्कामा बस्ने मान्छे जस्तो नि, पहिलाको श्रीलङ्काको मान्छे जस्तो देख्छु, डोजर जस्तो देख्छु, डोजर जस्तो देख्छु अनुहार। ऊ हिँडेको फोटो खिच्न फेरि हाम्रा पत्रकारहरू त के सानै तम्सिया छैनन्। हेर्नुहोस् है कुरो कहाँ रहेछ अहिले थाहा पाउँदैछ। नेपालभरिका नि 60 लाख सुकुम्बासी घरबार विहीनहरू अहिले सुतेका छैनन्, कतिखेर डोजर आउँछ भनेर। राति सपनामा पनि डोजर देख्न थाले। हिजो धन्न सर्वोच्च अदालतले त्यो धन्न त्यो कुमार रेग्मी श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, यसो अन्तरिम आदेश दिएको छ, त्यो पनि अन्तरिम न हो, केही समयलाई राहत दिएको छ, केही समयलाई। फेरि यो सधैँभरिलाई दिएको होइन नि, हाम्रा सुकुहरू फेरि नि यो त भूमिविहीनहरू सुकुहरू हाम्रो चाहिँ सधैँभरिलाई हो भन्ने नसोच्नुहोस्, केही समयलाई हो। अध्यादेश आयो, कसरी त्यहाँ खेल भयो, के रहेछ भन्दा प्रधान न्यायाधीश फेर्नलाई मात्रै अध्यादेश ल्याएको रहेछ नि त्यो संसद छलेर। त्यो नगरिकन नियमित 6 जनाको उसमा एकजना बढुवा गरिदिएको भए हुन्थ्यो नि। तर मलाई एउटा फिल भएको छ, जो प्रधान न्यायाधीश आए आए आइसक्यो, अब यसमा विवाद गर्नुपर्ने कामै छैन। हिजो कल्याण श्रेष्ठको चल्थ्यो भने आज चोलेन्द्रको चल्छ, फरक त्यही हो। चोलेन्द्र र चोलेन्द्रकोमा धाउने, चोलेन्द्र शमशेर राणाकोमा धाउने। सपना मल्ल प्रधानज्यूलाई के भन्छु भने तपाईँ नआत्तिनुहोस्, अब तपाईँले झन् डटेर न्याय दिनुपर्छ। डटेर रवि लामिछाने जस्ता ठगहरूको मुद्दा तपाईँले अब नेपाली जनताको अगाडि इन्साफ दिनुपर्छ, नाइन्साफी होइन, इन्साफ दिनुपर्छ। म सपना मल्ल प्रधान श्रीमान जो हुनुहुन्छ वरिष्ठदेखि उहाँदेखि जो उहाँहरू लाइनमा हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्छु भने नि, म सपना मल्ल श्रीमानलाई खास गरेर के भन्छु भने तपाईँ त वरिष्ठ कामु प्रधान न्यायाधीश भएर चलाउनु भयो, वरिष्ठ न्यायाधीश हो, त्यसै वरिष्ठ। अहिले प्रधान न्यायाधीश विनोद शर्मा भए पनि, सम्माननीय भए पनि उहाँ कनिष्ठै हो तपाईँको अगाडि, तपाईँ वरिष्ठै हो, किनभने तपाईँ पहिला सर्वोच्चमा छिर्नु भएको हो, नम्बर 1। नम्बर 2, अब झन् तपाईँ त एउटा कस्तो हो नि, तपाईँ एउटा आमा पनि हो, सासू पनि हो, बुहारी पनि हो, छोरी पनि हो, लक्ष्मी पनि हो, सरस्वती पनि हो, काली पनि हो, दुर्गा पनि हो, चण्डी पनि हो। तपाईँ एउटा महान महिला हो। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने कहिले कहिले बिहा नगरिकन, बच्चा नजन्माइकन पनि आमा होइन्छ क्या। मदर टेरेसा भएकी थिइन् नि संसारकी आमा। तपाईँ आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश नभइकन पनि नि यो न्याय र कानुन दिने, कानुन सम्पादन गर्नेको वरिष्ठतम आमा न्यायाधीश बन्नुभयो। तपाईँले जितेर पनि कहिले कहिले जितेर पनि हार्नुपर्छ क्या, त्यसैलाई बाजीगर भन्छ। सपना मल्ल प्रधान भनेको बाजीगर हो। जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ क्या। कहिले कहिले जितेर पनि हारिन्छ। जस्तो त्यो शब्द म सुनिल शर्मालाई दिन्छु क्या। सुनिल शर्माले यहाँ हेर्नु न, रेकर्ड छ, 565 घर सुकुम्बासीलाई धनी पूर्जा दिलायो सुकुहरूलाई। अरू मान्छेलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ मसँग छ 565 घरलाई सुकुम्बासी दिला उ गर्यो, 565 भूमि आयोगबाट क्षेत्र नम्बर 3 को है धनी पूर्जा बाँडेको नापी गरेर निशा दिलाएको त झन्डै 3000 जनालाई रहेछ, 3000 सुकुहरूलाई भोट हाले। त्यो ग्वाटेमाला जेलमा लगेर राख्ने खालको मान्छेलाई अनुहार न दनुहार पाण्डव सुनवारलाई भोट हाले। मोरङ क्षेत्र नम्बर 3 का सुकु अहिले छक्क परिरहेछन्।
हजारौँलाई डाक्टर पढायो सुनिल शर्माले, पढाए हो कि होइन? गरिबका उपचार गर्यो, दिशा सोर्यो, पिसाब सोर्यो। आज त्यहीको जनताले फेरि सुनिल शर्मा खोज्दैछ एक महिना पछाडि। तर 5 वर्ष त पाउँदैन, हुनसक्छ फेरि बिचमै 84मै चुनाव हुनसक्छ, अरू कुरा हुनसक्छ। तर कहिले कहिले म सपना मल्ल प्रधानज्यूलाई के भन्छु भने तपाईँ नआत्तिनुहोस्, अब तपाईँले झन् डटेर न्याय दिनुपर्छ। डटेर रवि लामिछाने जस्ता ठगहरूको मुद्दा तपाईँले अब नेपाली जनताको अगाडि इन्साफ दिनुपर्छ, नाइन्साफी होइन, इन्साफ दिनुपर्छ। मैले सुनेको यहाँ हामीले तिरेको करले ठगहरूको पैसा बुझाउने अरे, सहकारी पीडितको पीडित बनाएर पैसो खाने ठगहरू, अमेरिकाका चोक चोकमा यिनीहरू महिला राख्ने, पासपोर्ट चार चारवटा राख्ने, चार चारवटा नागरिकता राख्ने, अनि भएभरका थारा महिलालाई उहाँ बेत बसेका महिलालाई मुख छाड्न लाउने, यहाँ अमेरिकामा राखेर नि मुख छाड्न लाउने, बोल्न नहुने, अनि यहाँ ठगेको पैसालाई तिरोस् त हामी बोल्दैनौँ। र रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन। साइबरमा लगेर हाल, म जान तयार, म जान तयार फेरि। तर मुद्दा आफ्नो मान्छे त्यो के अरे त्यसको नाम लन्डनको पिआर भएको राज्यको कोषबाट सहकारी पीडितको पैसा भनेर चाहिँ रवि लामिछाने के धनराज गुरुङ लगायत छन् नि त, एमालेका छन् नि त, जीबी राई सब एमालेका नेता, काङ्ग्रेसका नेता, रवि लामिछाने रासपाका नेताले खाएको छ। त्यो पैसो तिनीहरूबाट उठाएर चाहिँ तिर न। आज किसानले गाईको दुधको पैसा, एकछिन आज त्यो आउँछु, आज गाउँका किसानले दुधको पैसा पाएको छैन, 9 अरब रुपियाँ रहेछ हौ दुधको पैसा। आज हामीले स्वास्थ्य बिमा उपचार गरेको हाम्रो देशभरिको मेडिकल कलेजहरूले झन्डै 20 अरब रुपियाँ पाउनु पर्ने रहेछ, हामीले त्यो पाएको छैन। सुनिल शर्माको मात्रै 104 करोड रुपियाँ रहेछ होइन, हाम्रो 40 करोडदेखि माथि छ, हामीले त्यो पैसा नपाउने कुरै उठ्दैन। अनि हामीले राज्य कोषलाई फेरि त्यो पैसा पनि नि बिमाको 3500 रुपियाँ तिरेको पैसा ल्याएर होल्ड गरेर आएको छ, जनताले तिरेको पैसा दबाई गरेपछि तिर्नु पर्दैन, त्यो तिरेको छैन। अनि यिनीहरू सहकारी ठगको पैसा चाहिँ राज्यको ढिकुटीबाट 44 अर्ब छुट्याएको छ अरे। ल हेरौँ त तिर्नु त कसरी तिर्दा रहेछ, ल तिर्नु त। अहिले जनतालाई मल चाहिएको होइन, यो जेठ लाग्यो होइन, असारमा धान रोपिन्छ, जेठ लाग्यो होइन, मल दिनुपर्छ कि पर्दैन? मल दिनुपर्छ कि पर्दैन? बालेन आउने बित्तिकै कति ल्यायो ऋण? हिजो त केपी ओली हुँदाखेरि अर्को काङ्ग्रेस हुँदा ऋण खायो भन्थ्यो त, कति आयो ऋण? पटक्कै पछि म त यो यिनीहरूको क्याबिनेट भन्ने बित्तिकै 50 अरब चाहिँ थपियो है भन्नेमा पुग्छु, क्याबिनेट भन्ने बित्तिकै ऋण लिइहाल्ने। त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के भन्छु भने हामी एक ढिक्का भएर अघि बढौँ। र खास गरेर म के भन्छु भनेदेखि मैले त हिजोदेखि भनेको थिएँ सुकुहरूलाई, सुकुम्बासीहरूलाई, सुकुम्बासी भनेर भन्नुभन्दा सुकु भन्दा ठिक हुन्छ, किन बासी नै भन्नु भनेर, होइन? यिनलाई मैले भन्दाखेरि नि होइन बालेनले आएर हामीलाई धनी पूर्जा दिन्छ भनेर राखिदियो हातमा, ला खायौ भेटायौ। अब अहिले के भयो तपाईँलाई थाहा छ? फेरि यो प्रदेशको चुनाव हुनेवाला छैन नि, यो कुरा बुझ्नु नि तपाईँहरूले। अब मान्छेले झुक्किएर पनि घन्टीलाई भोट हाल्दैनन्। घन्टी भनेपछि नि भाइ अहिले मान्छे मन्दिरको घन्टी पनि फ्याँक्छन् कि भन्ने पिर भइसक्यो। हेरौँ न अनि घन्टीको सांसद त्यो 30 अरब त्यो उसको कसले चलाएको रहेछ देश? मैले भन्न हिजो शेरबहादुरको पार्टनरको सतीश लाल, केपी ओलीको पार्टनरको सतीश लाल, प्रचण्डको पार्टनरको सतीश लाल, एनसिएलको अहिले सुशीला कार्की र को पालामा जगदीश खरेलको पार्टनरको सतीश लाल, उहाँदेखिको कनेक्सन भएर अहिले विनोद शर्मा भनेको सतीश लाललाई 39 अर्ब रुपियाँ पैसा कर छुट गरौँ भन्ने मान्छे प्रधान न्यायाधीश बने भनेपछि नि कहाँ रहेछ कनेक्सन? कसले चलाएको रहेछ? डिप स्टेट भनेको त्यही हो है साथी हो, कुरो बुझ्यौ? डिप स्टेट एउटा स्टेट हुन्छ, स्टेटभित्र अर्को गहिरो स्टेट हुन्छ क्या, भित्र बस्छ क्या, त्यो गर्भमा बस्छ। गर्भमा त्यो चाहिँ सतीश लाल आचार्य हो, त्यो सिङ्गापुरमा बस्छ, सिङ्गापुरमा। त्यो आइएल आचार्यको छोरो हो, उसको बुवा चाहिँ पेटको डाक्टर हुन्, पहिला आइएल आचार्य भन्ने डाक्टर थिए, उसको छोरा हो।
कुरो बुझ्नुभयो तपाईँले? भनेपछि 30 अरब झम्पारेर चाहिँ नि हाम्रो सत के अरे उसको नाम खरेलजी, जगदीश खरेल उता जानुभयो स्विजरल्यान्ड। त्यसमा सुशीला आमालाई पनि मिलाएको छ, मैले त उहिल्यै सुनेको 3 मिलाएको थियो अरे। सबैलाई उहीँ स्मार्ट एक्जिटामा केपी ओलीको जहाँ पार्टनरसिप हो नि स्मार्ट एक्जिटामा, त्यहीँ उहाँहरूको पनि सेयर हो, कसैको नाममा हो। प्रचण्डको पनि त्यहीँ छ, शेरबहादुरको पनि त्यहीँ छ, सेयर चाहिँ त्यहीँ छ है स्मार्ट एक्जिटामा। अनि यता ज्योति पाण्डे त्यो ब्याङ्कले त आफ्नो धितो राखेको लिलाम गर्यो, धितो राखेको सम्पत्ति त लिलाम गर्छ नि त ब्याङ्कले त, पैसा लगेपछि त पैसा। अनि ज्योति पाण्डेलाई अब इन्भेस्टमेन्ट ब्याङ्कको मिले महत्त्व भन्छन्, त्योसँग मतलब भएन नि, किन लिलाम गर्न चाहिँ दिएको त? उसले रोक्नुपर्छ नि त, सुशीला कार्कीले रोक्नुपर्छ, ऊ हाम्रो के अरे त्यसको नाम जगदीश खरेलले रोक्नुपर्छ नि। अनि जो ऊ इन्भेस्टमेन्ट ब्याङ्कको सिइओ ज्योति पाण्डेलाई ऊ गरेर हुन्छ अहिले पक्रिन्छु भनेर, जो होचो उसैका मुखमा घोचो हुन्छ। किन लगानी नै गर्नु भएन ब्याङ्कले, हो कि भन्नुहोस् त? लगानी गरेर धितो राखेको सम्पत्ति त लिलाम गरेर लान्छ त, त्यो त सरकारकै पनि लान्छ। अहिले हाम्रो देशले एसियाली डेभलपमेन्ट ब्याङ्कबाट देश डाकट राख्दै उ गर्दैछ, पैसा तिर्नु सकेन भने लाँदैन, देशै लान्छ नि, लाँदैन। त्यही हो नि जाकटी भनेको। त्यसले गर्दाखेरि सबैले के बुझ्नु पर्यो भने घन्टी टिनिनी भेटाए सबैलाई टिनिनी भएको छ अहिले। मैले त अस्ति भनेको चुपचाप घन्टी छाप भनेर। अब आमाका छोराहरूले विदेशमा बसेर छोरीहरूले आमा त्यहाँ घन्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भन्थे अरे, अब उनीहरूले पनि आउनु पर्दैन, अब घरै छैन यता, किन आउनु पर्यो? पऱ्यो परै परेन भन्नु न। कति सुता कुरा गरे भने नि बिचराले शरीर बेचेर हो कि मकै बेचेर हो कि भाँडा माझेर हो कि पचासौँ वर्ष लगाएर घर बनाएको थियो, एक तले घर दुई कोठाको पक्की घर बनाएछ हौ भन्छन्। अब ए गरिबले पक्की घरमा बस्नै नहुने हो र भाइ? गरिबले त पक्की घरमा बस्नै नहुने, कस्तो खालको कुरो होइन? गरिबले त दुई तला घरै न, दुई तला घर परेछ भने भत्काइहाल्यो। भत्काउँदा हुँदा शिवाजी पनि भाग्दै गरेको देखेको थिएँ फेरि सोसियल मिडियामा नि, हो कि होइन? त्यसले गर्दाखेरि म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ, ल्याएको त देखिहाल्यो नि अध्यादेश, अध्यादेश देखिएन। अब अर्को कुरो 1500 कर्मचारी हटाए झोले भनेर तपाईँले नियुक्ति गर्ने चाहिँ के हो त? अनि त्यहाँबाट ब्याग हुन् कि क्या हो? इङ्ग्लिसमा ब्याग भन्छ होइन, ब्यागे त होला नि त। भोलि अर्को पार्टीको आयो भने त्यसले पनि झोले भनेर हटाउला, मान्छे त तिनै हुन् नि त। जम्मा जम्मै के गरेको छ यिनीहरूले थाहा छ? आयोग हटाएर समिति बनाए, ती पुराना राजदूत फर्काएर अब नयाँ आफ्ना मान्छे पठाउँछन् माल खाएर। भिसीहरूलाई पनि त्यही हो, बार्गेनिङ गरेर खायो, मान्छे हटाएर 1500 हटाएपछि त सबै खाने आएका हुन्, मुख भएकै रहेछ। अन्तिममा कसले दुःख पायो भन्दा सुकुले। सबैभन्दा नराम्रो दुःख कसले पायो भन्दाखेरि जो गरिब छ, जो कमजोर छ त्यसैले दुःख पायो। धनीलाई त के मतलब? कुन चाहिँ मारवाडी पक्रिन सक्यो? तिनवटा पक्रेपछि अरू जम्मै इन्डिया गएर बसेका छन्। भोलि यिनीहरू सबै सेटल गरेर यिनीहरू आउँछन्। कुन चाहिँलाई पक्रिन सक्यो? डिप स्टेटको कसलाई पक्रियो? पवन गोल्यानलाई पक्रियो, ऊ रासपाकै हो, रासपालाई लगानी गरेको, किन पक्रिँदैन? सबैभन्दा फटाइ गरेको त्यो पवन गोल्यानले हो। दिपेन्द्र अग्रवाललाई पक्रिन सक्यो? सकेन नि। किनभनेदेखि अरूलाई पक्रिन्छ, साङ्घाई ग्रुपलाई पक्रिन्छ, विशाल ग्रुपलाई पक्रिन्छ त पक्रिन सक्दैन नि। सबै सेटिङ भइसकेको छ। त्यो चाहिँ कस्तो हुन्छ भने गुन्डाहरूले के गर्छ भन्दाखेरि हुन्छ नि, गुन्डाहरूले पुरा इन्डियातिर ड्याङ्ग एउटालाई मार्छ र तर्साउँछ, मार्छ नै, अनि म फलानु भनेर अनि त्यहाँबाट पैसा उठाउँछ क्या। एउटा दीपक भट्टलाई हालिदिएपछि, एउटा शेखर गोल्छालाई 2-4 दिन थुनिदिएपछि अरू त आउनु पऱ्यो नि त लाइनमा झोला बोकेर आउनु परेन। जम्मा त्यति मात्रै है भाइ, अरू हुनेवाला केही छैन यहाँ। अब मलाई एउटा कुरो थाहा छ, भदौ 23 र 24 गतेको जुन कार्की आयोगको जुन छ नि, त्यसको त मलाई विश्वासै छैन। त्योबाट त केपीलाई पनि कारवाही भएन, हुनै हुँदैन, उसलाई पनि भएन, भएन नि, सकियो होइन। भदौ 23 र 24 को जेनजीले भेट्टाए, भयो त भएन। राष्ट्रिय मानव अधिकार आयोगबाट जुन बनेको छ नि, त्यो चाहिँ लिली थापाको नेतृत्वमा। ती लिली थापा चाहिँ महान रहेछन् मान्छे। यिनले सार्वजनिक गर्न खोज्दाखेरि यिनलाई झम्ट्या झम्टै छन् अरे, हामीले अब 15 दिनको टाइम दिन्छौँ, यिनलाई सार्वजनिक गरून्, होइन भने हामी कमसेकम पनि 5000 मान्छे लिएर चाहिँ नि साथी हो मानव अधिकार आयोग घेरा गरेर त्यो चाहिँ प्रतिवेदन जनताका अगाडि लिली थापाले सार्वजनिक गरिदिनुपर्छ राष्ट्रिय मानव अधिकार आयोगले। होइन भनेदेखि तपाईँलाई डर छ भने भन्नुहोस्, मलाई दिनुहोस्, म सार्वजनिक गर्छु। गोली खानु परे मै खाउँला, मर्नु परे मै मरौँला, तपाईँलाई डर छ भने। र राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गतेको जेनजी मुभमेन्टको घटनालाई सार्वजनिक गर्नु पर्यो। जम्मा कुरा यो।